येशूको सेवकाई चाहिँ दोस्याउने सेवकाई होइन, येशूको सेवकाई चाहिँ धर्मी देखाउने सेवकाई हो प्रिय। ओ ताली बजाउँ, हालेलुया, ग्लोरी टु गड। ओहो, ग्लोरी टु गड।
Thank you so much. हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा तपाईँलाई हृदयबाट स्वागत छ। यदि तपाईँ फर्स्ट टाइम ओर पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई पनि हृदयबाट स्वागत छ। तपाईँको जिन्दगी निश्चय परिवर्तन हुनेछ उहाँको वचनको शक्तिले। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
दोसाउने सेवकाईमा बढी श्रापको कुरा हुन्छ, आशिषको कुरा हुँदैन। गलाती 3 को हामी 10 पद हेर्नेछौँ। गलाती 3 को 10 मा पाउनुहुन्छ, जतिजना मोशाको व्यवस्थाको कर्ममा भर पर्छ, सबै श्रापको अधीनमा छ भन्छ। यदि कतिले आएर श्राप लागेको छ, श्राप, श्राप, श्राप कुरा गर्छन्, तपाईँले यो गर्यो भने मर्नुहुन्छ, तपाईँले यो गर्नु भएन भने यो हुन्छ। सिम्पली तपाईँले थाहा पाउनुपर्छ कि उनीहरूको जग चाहिँ दोसाउने सेवकाईमा छ भनेर। अब सुन्नुहोस् है, अगमवक्ता दुइटै सेवकाईमा छ। दोसाउने सेवकाईमा पनि अगमवक्ता छ, धर्मी ठहराउने सेवकाईमा पनि अगमवक्ता छ। दोसाउने सेवकाईको अगमवक्ताले अगमवाणी गरे भने प्रिय ढुटु छुटिन्छ। यस्तो यस्तो भन्छ कि तँलाई यस्तो बिमार दिन्छन्, अब के हो के। तर फेरि अर्को अगमवक्ता जो चाहिँ धर्मी ठहराउने सेवकाईमा छन् भने त्यो अगमवक्ताले फेरि एकदम सही ख्रीष्टलाई हेरेर, ख्रीष्टमा फिल्टर गरेर अगमवाणी प्रदान गरिरहेको हुन्छ। अबदेखि चाहिँ विश्वासी हो, जान्नुहोस्, यदि कसैले तपाईँलाई अम्लो ठहराउँछ, यदि कसैले तपाईँलाई दया माया देखाएको छैन, यदि कसैले तपाईँलाई पक्षपात गर्छ, यदि कसैले तपाईँको विरोध, खण्डन, भएको नभएको कुरा गर्छ, आलोचना गर्छ, जसले तपाईँको चित्त दुख्छ भने तपाईँलाई ब्याकस्लाइड हुन्छु, म प्रभु छोडिदिन्छु नभन्नुहोस्। खोइ दया, खोइ यस्तै हो, यति नै बुझ्नुहोस्, ए यिनीहरू दोसाउने सेवकाईबाट रहेछन् बुझ्नुहोस् प्रिय। त्यसले चाहिँ तपाईँलाई के हुन्छ? शान्ति हुन्छ। अनि उनीहरूले नबुझे तापनि हामी त बुझ्न सक्छौँ। गलाती 3 को 10 मा भन्छ, जतिजना व्यवस्थाको कर्ममा आधार हुन्छन्, भर पर्छन्, सबै नै श्रापमा। त्यसो भए श्रापबाट निक्लिनु चाहिँ के चाहिँ पास्टर सामुएल? त्यो जतिजना ख्रीष्टको कर्ममा भर पर्छन् उनीहरू आशिषित छ, त्यति नै हो। किनभने मोशाको व्यवस्थाले भन्छन् तँ आफ्नो कोसिसमा धर्मी हो भन्छ, तर ख्रीष्टको सेवकाईले के भन्छ भने तिमी धर्मी हुन सक्दैनौ, मेरो धार्मिकता ग्रहण गर, धर्मी हो भन्छ। बुझ्नुभयो कि? मोशाको व्यवस्थाले भन्छ आफ्नै राम्रो काम गरेर आफ्नो कर्मले पवित्र हुनु। प्रभु येशूको सेवकाईले के भन्छ भने तिमी सक्दैनौ, त्यही कारणले गर्दा मेरो रगतले म तिमीलाई धोएर पखालेर पवित्र पार्छु गर्छ। मोशाको व्यवस्थाले भन्छ आफै योग्यको हो, नत्र त जान्छस् नरकमा, जल्छस्। तर म अनुग्रहले अनि ख्रीष्टको सेवकाईले के भन्छ भने सुन, बुझ्नुहोस्, तिमी सक्दैनौ, त्यही कारणले गर्दा मैले तिम्रो लागि दाम चुकाएको छु। तिमी आफ्नो कोसिसमा सक्दैनौ, त्यहाँदेखि मेरो योग्यतामा तिमी योग्यता भएको छौ। तिमीलाई मैले मेरो भित्र, म भित्र लुकाएको छु, मेरो आत्मा दिएको छु। मोशाको व्यवस्थाले के भन्छ भने दोसाउने सेवकाईले माग गर्छ। के गर्छ? माग गर्छन्। तर ख्रीष्टको सेवकाईले, प्रिय, धार्मिक ठहराउने सेवकाईले चाहिँ त्यो मागलाई दिन्छ। लु, लौ, तिमीलाई यो चाहिरहेको छ, लौ, लिनुहोस्, सित्तैमा लिनुहोस्, ग्रहण गर, ग्रहण गर, ग्रहण गर। त्यही कारणले गर्दा नयाँ नियमको सेवकाई चाहिँ ग्रहण गर्ने सेवकाई हो प्रिय। हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God, hallelujah. दोसाउने सेवकाईहरू बढी डर र जबरजस्ती हुन्छ। डर र के हुन्छ अरे? जबरजस्ती हुन्छ। त्यो कहाँबाट आयो प्रिय? यो कहाँबाट आयो थाहा छैन, किनभने त्यो अब जेनेरेसन त्यही हो। यिनीहरू डर र दबाबमा हिँडिरहेको हुन्छ। डर दबाबमा हिँडिरहेको हुन्छ। डर र दबाबमा हिँडिरहेको हुन्छ। र विश्वासलाई भरोसा र प्रेममा हिँड्दैन। यदि मण्डली तपाईँ आउनुहुन्छ डरले, तपाईँ दोसाउने सेवकाईमा हुनुहुन्छ।
आज के भन्यो? मलाई पास्टर बुवाले सोध्नुभयो कि सोध्नु भएन? तपाईँ डरमा हुनुहुन्छ। मेरो विषयमा सूचना भयो, डरमा हुनुहुन्छ। मेरो आज के कुरा चल्यो? डरमा हुनुहुन्छ प्रिय। र सुन्नुहोस्, यो चाहिँ दोषाउने सेवकाईमा त्यस्तै नै हुन्छ, भइरहेको हुन्छ। धार्मिकता देखाउने सेवकाईमा सभा भयो भने 15 मिनटदेखि आधा घन्टामा निष्कर्षमा आउँछन्। यो दोषाउने सेवकाईमा निष्कर्षै हुँदैन। त्यो एउटा कुराको लागि घुमेको घुमेकै हुन्छ। अब हामी आफैले बुझ्नुपर्छ प्रिय, किनभने यो दोषाउने सेवकाई हो भनेर। कि मैले होइन, पावलले भने चाहिँ बाइबलले कि दोषाउने सेवकाई कि धर्मी ठहराउने सेवकाई हो। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, यो दोषाउने सेवकाईले ख्रिस्टलाई उचाल्दैन, आफूलाई उचालिरहेको हुन्छ। र जहिले पनि म, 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 मैले गर्दा, मैले त उसलाई उठाएँ नि, मैले त उसलाई सुसमाचार सुनाएको, मैले त उसलाई हुर्काएको, मैले त उसलाई बाइबल तालिम पठाएको, मैले त जोडी बाँधिदिएको, मैले त त्यसलाई सहायता दिएको, मैले त उसलाई साइकल किनिदिएको, मैले त उसलाई जुत्ता किनिदिएको, मैले त गरेँ, मैले त सम्झाएँ, म, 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 म गरेको हुन्छ प्रिय। किनभने त्यहाँ ख्रिस्टको उचालिने कामै हुँदैन, मात्र आफू उचालिने काम हुन्छ। अनि त्यो कारणले गर्दाखेरि सुन्नुहोस्, यो दोषाउने सेवकाई चाहिँ कस्तो थियो? हिब्रूको पुस्तकले भन्छ, मसँग खोलौँ प्रिय, हिब्रू 7 अध्याय 7को 18 अनि 19। कसले नेपालीमा पढिदिनुहोस् त।
किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले,
किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएकोले खारिज भएको छ। सबैजना भन्नु, खारिज भएको छ। भन्नुहोस्, पहिलाको सेवकाई खारिज भएको छ। मोसाको सेवकाई खारिज भएको छ। किन खारिज? कमजोर र बेकाम भएकोले। बुझ्नुभयो? कमजोर र के अरे? बेकाम भएकोले। अन्याय होइन? अघि चाहिँ फेरि सुन, यसमा अन्याय हुन्छ है मोसाको दोषाउने सेवकाईमा। इक्जाम्पल सुन्नुहोस्, त्यो व्यक्ति जसले दाउरा भेला पारिरहेको थियो उसलाई ढुङ्गाले हानेर मार्यो, हो किन भन्नुहोस् त? दाउदलाई चाहिँ किन ढुङ्गाले नहानेको? हान्नु पर्ने त। अन्याय हो कि होइन भन्नुहोस् त? पक्षपात, परमेश्वरले त पक्षपात गर्नुहुन्न नि, तर फेरि पुरानो नियममा तपाईँले पक्षपात गरेको पाउनुहुन्छ। किनभने प्रिय, दोषाउने सेवकाईमा पक्षपात हुन्छै हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ कमजोर र बेकाम भएको कारणले गर्दाखेरि के भएको छ भने खारिज गरेको छ, खारिज गरेको छ। भर्खर भर्खर मोबाइल निक्लिँदाखेरि चाइनिज मोबाइल पनि निक्ल्यो है। कतिजनाले चाइनिज मोबाइल किन्नु भएको थियो यहाँ? मैले त किनेको थिएँ एकचोटि। फोटो खिच्दाखेरि to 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 गरेको। आज त्यो चाइनिज मोबाइल यति राम्रो भएको भए हाम्रो हातमा किन नभएको? किन कमजोर र काम नलागेको कारणले गर्दा हामीले खारिज गर्यो अनि हाम्रो हातमा अहिले अर्कै सेलफोन छ। 19 पदमा किन चाहिँ खारिज भयो? हिब्रू 7को 19मा परमेश्वरको वचनले उत्तर दिनुहुन्छ। पढिदिनुहोस् त कसैले नेपालीमा।
किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन।
यति नै हो, किनकि व्यवस्था, कुन व्यवस्था? ख्रिस्टको व्यवस्था होइन है प्रिय, ख्रिस्टको व्यवस्था हामी पालन गर्छौँ। तर यहाँ भन्छ मोसाको व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन। कतिजना छन्, उनीहरू सोच्छन् बुढालाई दोस्याएर म बुढालाई सुधार्छु, सक्नुहुन्न। बुढीलाई दोस्याएर म सुधार्न सक्छु। कतिजना बाउ आमा छन् प्रिय, आमाले छोरालाई ङ्याङ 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 गर्यो भने सुध्रिन्छ? अह, सुध्रिँदैन। मेरो मम्मी पनि हुनुहुन्छ प्रिय, सुन्नुहोस् है, मम्मीको पिटाइ मैले खाएको छु। अब यहाँ अब सार्वजनिक नभन्नु होला, किनभने मम्मी र मेरो आप्पामा केही मस्तिष्कमा हालिदिएको गन गन गर होइन, कोट्टा, यिनीहरूको नराम्रो काम घोच, केही सुध्रेन। मलाई ख्रिस्ट येशूले सुधार्नु भएको। अनि यो दोषाउने सेवकाई र दोषाउने आइडियोलोजी, नकारात्मक कुरा गर्ने आइडियोलोजी नि यो समाजको परिवारमा पनि पस्या छ प्रिय। हामी टिचरले पनि सोच्छन् विद्यार्थीलाई बरु इन्सल्ट गर्यो भने, मान्छेको बिचमा गिल्लै पारिदियो भने त्यो सुध्रिन्छ। सुध्रिँदैन, झन् बिग्रिन्छ। त्यही कारणले रोमी 2को 4मा भन्छ, तपाईँको भलोपनले मलाई पश्चातापी बनाउँछन्।
रोमी 2:4 ले के भन्छ भने परमेश्वरको भलाइले हामीलाई के बनाउँछ? पश्चातापी बनाउँछ। कतिजनाको सोच के छ भने घोच्यो भने, यिनीहरूलाई डन्डाको दियो भने, थर्कायो भने, यिनीहरूलाई अब भनौँ भने अब धम्की दियो भने, यिनीहरूलाई चेप्यो भने यिनीहरू पश्चाताप गर्छ। गर्दैन प्रिय। रोमी 2:4 पढ्नुहोस् न। Just read Romans 2:4. It says, goodness of God produces repentance. तपाईँले पाउनुभयो हिब्रू 7:18-19 मा कि पहिलो आज्ञा कमजोर र बेकाम भएकोले खारिज गरेको छ। 19 पदले भन्छ, किनभने मोसाको व्यवस्थाले केही कुरालाई सिद्ध तुल्याएन। मैले भने नि, मोसाको व्यवस्थाले झन् हृदय कठोर, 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 कठोर बनायो। अन्तमा परमेश्वरले व्यवस्था कहाँ दिनुभएको छ? प्रस्थानको पुस्तकमा दिनुभएको छैन। लास्टमा इजिकेलमा परमेश्वर स्वयं कुरा गर्नुहुन्छ, म तिमीहरूको ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिनेछु। अनि धार्मिकताको सेवकाईमा चाहिँ हाम्रो हृदय मासुको हुन्छ र दोषाउने सेवकाईमा दिन प्रतिदिन हाम्रो हृदय चाहिँ ढुङ्गाको जस्तो हुन्छ। पुरानो नियममा, पुरानो नियमको सेवकाई, मोसाको व्यवस्थाको आधारित भएको सेवकाई, जुन चाहिँ दोषाउने सेवकाईमा हाम्रै आफ्नो कर्म, हाम्रै सेल्फ रिलायन्स, हामी आफ्नै कोसिस चल्थ्यो भने, अब नयाँ नियम जुन चाहिँ धार्मिकताको सेवकाई छ नि, त्यो धार्मिकताको सेवकाईमा चाहिँ येशूको नेतृत्व चल्छ, येशूको शक्तिले चल्छ, पवित्र आत्माको शक्तिले चल्छ। त्यही कारण पुरानो नियममा पवित्र आत्मा दिँदा पनि अगमवक्ता, पुजारी र राजा माथि हुन्थ्यो। अहिले नयाँ नियममा पवित्र आत्मा सरबरी सबैलाई दिएको छ प्रिय। पुरानो नियममा जनताहरू गएर पुजारी कहाँ गएर भन्नु पर्थ्यो, मेरो लागि खुन छिर्किदिनुहोस् न, मेरो पापको लागि अर्जी बिन्ती गर्नुहोस्। तर नयाँ नियममा प्रिय, हामी सबैजना अनुग्रहको सिंहासनमा जान सक्छौँ प्रिय। पुरानो नियममा कसले पनि परमेश्वरलाई अब्बा पिता भन्नु सक्थेन, उनीहरूले यावे भन्थ्यो। तर नयाँ नियममा हामी ख्रीष्टद्वारा हाम्रो स्वर्गीय पितालाई अब्बा पिता भन्नु सक्छौँ प्रिय। यो गर्ने त्यही कारण, किनभने यो धार्मिकता देखाउने सेवकाई र दोषाउने सेवकाई धरती र आसमानको फरक छ। Glory to God. फेरि पढौँ हामी दोस्रो कोरिन्थी 3 अध्यायको 9 पद। 2 Corinthians chapter 3 verse 9. यहाँ लेखेको छ, if the ministry of condemnation had glory. Remember, ministry of condemnation had glory. It had glory. I said it had glory. Past tense. The ministry of righteousness exceed much more in glory. दोषाउने सेवकाईमा पनि काम बनेको हुन्छ। ओइ, दोषाउने प्रचार गर्दा रुन्छ, रुँदैन नै रुन्छ, पश्चाताप पनि गर्छ, तर अलिक दिन फेरि जस्ताका जस्तै। बलुवामा बनाएको घर चाहिँ दोषाउने सेवकाईमा आधारित हुन्छ। चट्टानमा बनाएको घर चाहिँ प्रिय धर्मी ठहराउने ख्रीष्टमा जग बसालेको सेवकाईमा आधारित हुन्छ। दोषाउने सेवकाईमा हाम्रो जग बसालेको छ भने तपाईँको घरमा आएर पनि राम्रो कुरा देख्दैन, जुन चाहिँ एउटा नराम्रो कुरा ट्याप्पै टिपेर जान्छ, त्यही कुरा गरिरहेको हुन्छ। जुन चाहिँ हामी नकारात्मक भन्छौँ नि, नेगेटिभिटी, अनि यो दोषाउने सेवकाईमा त्यो नकारात्मक आत्मा हुन्छ। त्यस्ता व्यक्तिहरू स्वर्गीयमा गएर सुनको सडक देख्दा पनि सायद दोषाउँछ अरे त्यहाँ। ए नाथे, स्वर्गीयको सुन त रातो पो हुँदो रहेछ है, त्यहाँको जस्तो पहेँलो नहुँदा, सायद त्यस्तो भन्ला। गल्ती चाहिँ फेरि बिचरा उनीहरूको पनि होइन, गल्ती चाहिँ त्यो वातावरणको, किनभने त्यही वातावरण उनीहरू हुर्किरहेछ। बुढाबुढी मुख छाड्ने छ भने छोराछोरी पनि त्यही छाड्छन्। त्यो महलमा तँ, तँ, त, के भने त्यो रफ भाषा चलाउँछ भने नि बच्चाले पनि त के गर्छ, सानो के आमा भन्छ। उनीहरूको के त्यो वातावरण नै के वातावरण के, उनीहरूको त्यो सभ्यतै छैन घरमा। तर उहाँ त हजुर, हजुरले भन्नुभएको तपाईँ चलाउने वातावरण फेरि के हुँदैन प्रिय, तपाईँ नै हुन्छ। वातावरण धेरै महत्त्वपूर्ण छ। या धार्मिकतामा आधारित हुने र धार्मिकताको सेवकाई चाहिँ कम्प्लिटली क्रिस्टोसेन्ट्रिक सेवकाई हो। येशू। दोषाउने सेवकाईले भन्छ यो गर, त्यो नगर, तर धार्मिकता देखाउने सेवकाईले भन्छ ख्रीष्टले गरिसक्नु भएको छ, विश्वास गर, ग्रहण गर, विश्वास गर र ग्रहण गर। अनि त्यो कारणले गर्दाखेरि पुरानो नियममा तपाईँले पाउनुहुन्छ, यो गर, त्यो नगर, श्राप लाग्छ, यो गर, त्यो नगर, आशिष हुन्छ, यो गर, त्यो। तर नयाँ नियममा तपाईँले के पाउनुहुन्छ भने विश्वास, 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 विश्वास मात्रै पाउनुहुन्छ। अब प्रभु येशूले ओइ ढटुवाहरू भन्नुभएको छैन कहिले। ओइ ओइ अल्छेहरू कहिले भन्नुभएको छैन, ओइ हत्याराहरू भन्नुभएको छैन, ओइ अब बुढी पिटुवाहरू भनेको छैन प्रिय, ओइ तिमीहरू चोर भनेको छैन। खालि प्रभु येशूले आफ्नो हो सदुसी फारसीलाई चाहिँ साँपको बच्चा भनेको छ, किनभने मोसाको व्यवस्थामा आधारित उनीहरूको दोषाउने हो। यीशुलाई पनि दोषायो उनीहरूले, दोषाएको दोषाएन? लु भन्नुहोस् त, प्रभु येशूलाई कसले दोषायो, आम जनताले कि सदुसी फारसीले? किनभने सदुसी फारसी कसमा आधारित थियो? मोसाको व्यवस्थामा। अनि उनीहरूको कामै दोषाउने, उनीहरूले त्यहाँ दोषाइहाले प्रिय। यसले भूतको आत्माले नै भूत निकालेको अरे। अनि त्यही कारणले गर्दा यदि तपाईँको विरोधमा आलोचना, तपाईँलाई दोषाउँछ भने किन ल भन्नुहोस् प्रिय, किन उनीहरूको वातावरणै प्रिय दोषाउने वातावरण हुर्किएछ उनीहरू। अनि त्यही हो, उनीहरूसँग हामी के हुन्छ, जस्ट तपाईँ आफै बुझ्नुहोस्, अलग बस्नुहोस्। Glory to God. वास्तवमा क्रिस्टियानिटी चाहिँ it is done हो के। क्रिस्टियानिटी चाहिँ वास्तवमा कलवरी क्रुसमा चाहिँ प्रभु येशूले भन्नुभयो, अब सिद्धियो भन्नुभयो नि, त्यो हो। अब हामीले के गर्नु पर्दैन प्रिय, ख्रीष्टले गरेको। तपाईँ भन्नुहुन्छ, पास्टर सामुएल, अहिले त पहिला मलाई व्यभिचारको सोच आउँथ्यो, अहिले त किन नआएको? तपाईँको कोसिसले नआएको होइन प्रिय। पहिला तपाईँको कोसिसमा जिउँथ्यो र व्यभिचारको सोच, अहिले ख्रीष्टलाई ग्रहण गरेर ख्रीष्टलाई प्राथमिकता दिनुभएको छ नि, ख्रीष्टले नै त्यो मुटु हालिदिनु भयो तपाईँभित्र, अनि आफै गएको, आफै गएको। मैले तपाईँलाई भनेँ नि, म विदेश जब जाँदा मैले त्यो म्याक बर्गर, म्याकडोनल्डको बर्गर म्याक खाने धेरै धेरै मेरो चाहना हुन्थ्यो। स्टेसनमा गएँ कि एयरपोर्टमा, बस स्टेसनमा म त्यो म्याकडोनल्ड पसेर त्यो बर्गर किनेर खाइहालेँ। तर एकचोटि मैले जब बर्गर किनेर खाएँ, 9 दिन बसेँ, मलाई खानै मन लागेन। यता आएर पो म झसङ्ग भएँ, अरे मलाई किन खानु मन लागेन? तर पवित्र आत्माले मलाई भन्नुभयो, तेरो कोसिसले खानु मन लागेको होइन, त्यो अटोमेटिकली त्यो म्याकडोनल्डप्रति तेरो भित्रको चाहना उडेर गयो। खासमा मैले तँलाई दिएको त्यो चाहना हो क्या। आज त्यही छ कि मेन प्रब्लम। जब दोषाउने सेवकाईमा व्यभिचार गर्नु हुँदैन भन्छ, उनीहरूलाई गरौँ मन लाग्छ। फेरि ढाँट्नु हुँदैन भन्छ, उनीहरू आफै ढाँट्छ। प्रेम गर्नुपर्छ, उनीहरू सकेको छैन। किनभने जुन चाहिँ पाउलले 7मा भनिन्छ, रोमी 7मा, जुन कुरा म घृणा गर्छु त्यही गरेको भेटाउँछु, जुन कुरा म गर्नु चाहदिनँ त्यही गरेको भेटाउँछु, जुन कुरा गर्नु चाहन्छु त्यो गरेको हुँदिनँ। It's because दोस्रो सेवकाईमा प्रिय फ्रजाइल फाउन्डेसन छ। त्यो फ्रजाइल फाउन्डेसन चाहिँ मोसाको व्यवस्था हो प्रिय। तर यो धार्मिकता ठहराउने सेवकाईमा सलिड फाउन्डेसन छ, चट्टानमा बनाएको घर। त्यो सलिड फाउन्डेसन चाहिँ प्रभु येशू हुनुहुन्छ प्रिय। आउनुहोस्, हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God. चेलाहरूलाई किन कसरी गाली गर्नुभयो? हे अल्प विश्वासी हो भनेर। उहाँले भन्नु सक्थ्यो नि, ओइ अलिकति प्रार्थना गर्ने हो भन्नु पर्यो नि, ओइ अलिकति उपवास बस्ने हो भन्नु पर्ने नि। अह, ओइ अलिकति प्रार्थना गर्ने हो, तिमीहरू अलिकति आत्मिकी छैन तिमीहरू भन्नुभयो। ओ अलिकति उपवास, अह, न उपवासको कुरा ल्यायो त्यहाँ, न त्यहाँ के अरे प्रार्थनाको कुरा ल्यायो त्यहाँ, न तिमीले गरेको पापको कुरा ल्यायो, मात्र प्रभु येशूले हे अल्प विश्वासी भन्नुभएको छ। विश्वासी चाहिँ के हो थाहा छ? त्यही कारणले रोमी 1:17 ले भन्छ, धर्मी जन विश्वासले जिउँछन्। विश्वासले जिउँछन् भनेको के हो? परमेश्वरमा भरोसा गरेर जिउँछन् भनेको। जस्तै यिनीहरू विश्वासमा जिउँदैछ, जेडानहरू, यिनीहरू आफ्नो कोसिसमा जिएको छैन। उनीहरूको हामी बाउ र आमा मिलेर एभ्रिथिङ उसलाई सप्लाई गर्ने, स्कुलको फीदेखि लिएर, जुत्तादेखि लिएर, कपडादेखि लिएर, यिनीहरूको खानादेखि लिएर, मेडिकल ट्रिटमेन्टदेखि लिएर एभ्रिथिङ, यिनीहरूको इन्सुरेन्स, लाइफ इन्सुरेन्स पनि हामी हेर्छौँ। तर यिनीहरूले मात्र विश्वास गर्नु पर्यो। सिमिलरली, त्यसरी नै क्रिस्चियन जिन्दगी हामी माथि विश्वास गर्छौँ। तर फेरि विश्वास गर्नु चाहिँ फेरि अल्छी भएर घरमा सुती सुती खानु भनेको होइन प्रिय, आफ्नो जिम्मेवारी चाहिँ गरिराख्नु पर्छ। स्टिल हामी उहाँ काम गर्छौँ, हाम्रो कामै विश्वास हो। अनि हामी ख्रीष्टको कर्ममा विश्वास गरिरहेछौँ प्रिय। अब हेर्नुहोस्, प्रभु येशूले दोषाउने सेवकाई गर्यो कि धार्मिकता देखाउने सेवकाई गर्यो? अब त्यसको फाउन्डेसनमा तपाईँलाई लानु चाहन्छु। यूहन्ना 3:17 जानेछौँ हामी। यूहन्ना 3:17, यूहन्ना 3:16 सबैलाई थाहा छ, तर यूहन्ना 3:17 यहाँ यसो लेखेको छ। 16 त तपाईँलाई थाहा होला, परमेश्वरले जगतलाई प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, जतिले उहाँमा विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन पाउनेछन्। यो त सन्डे स्कुलको बच्चालाई पनि थाहा छ।
तर 17मा तपाईँले पाउनुहुन्छ, परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनुभयो, दोस्याउनुको लागि पठाउनु भएन, तर संसार उहाँबाट पठाउनुभयो। आमेन। परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा के भन्नु पठाउनु भयो अरे? दोस्याउनुको लागि पठाउनु भएन। यसको मतलब येशूको सेवकाई चाहिँ दोस्याउने सेवकाई होइन, येशूको सेवकाई चाहिँ धर्मी देखाउने सेवकाई हो प्रिय। ओ ताली बजाऊ, हालेलुया, ग्लोरी टु गड। ओहो, ग्लोरी टु गड। मैले भने नि, मेरो बाउ र आमाले गाली गरेर म सुध्रेको होइन है, ख्रिस्टको प्रेमले म सुध्रेको। हाम्रो परिवार राम्रो छ, उसले मलाई गाली गर्छ, म उसलाई गाली गरेर राम्रो भएको होइन। हामी प्रभु येशूमा भर परेर राम्रो भएको। यदि गालीले, अर्कोलाई ब्याङ्गे हानेर, ढालेर, दोस्याएर, ठुङ्गा ठुङ गरेर सुध्रेको भए संसार कति उहिले राम्रो हुन्थ्यो। हुँदैन प्रिय, हुँदैन। सुन्नुहोस्, हाम्रो आइकन छ नि, आइकन। कतिले भन्छ म डेभिड बेकम हुने, कसले भन्छ म टम क्रुज जस्तो मनपर्छ, कसले एन्जेलिना जोली, कसले भन्छ मलाई यो गब्बर सिंह मनपर्छ भने। एनिवे, तर हाम्रो आइकन के हो? हाम्रो आइकन प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशूको जग हेर्नुहोस् त, 16 पदमा 17 पनि उहाँ परमेश्वरले पुत्रलाई पठाउनु भयो, दोस्याउनुको लागि होइन, संसार बाँचुन् भनेर। अनि उहाँले भन्नुभएको छ, बिमारीलाई डक्टरको खाँचो हुन्छ अरे। संसारका मानिसहरू पापले गर्दा, नराम्रो बानीले गर्दा, नराम्रो वातावरणले, नराम्रो परिवार छन् कतिवटा, सबै होइन, तर यस्ता यस्ता कुराले प्रिय भत्केको छन्, टुटेको छन्, भाँचेको छन्। उनीहरूलाई डक्टरको खाँचो छ, दबाईको खाँचो छ, औषधिको खाँचो छ। अनि प्रभु येशू नै औषधि हुनुहुन्छ। अब कतिचोटिले यसरी कुरा गर्छ, मत्ती 5मा लेखेको छ, परमेश्वर प्रभु येशू व्यवस्थालाई भङ्ग गर्नु आउनु भएन, व्यवस्थालाई पुरा गर्नु आउनुभयो। ओके, व्यवस्थालाई पुरा गर्नु आउनुभयो। त्यसो व्यवस्थालाई पुरा गर्नु आउनुभयो, किन? उसले त आफ्नो पक्षबाट पुरा गर्नु आउनुभयो त, हाम्रो पक्षबाट त होइन त प्रिय। उदाहरणको रूपमा त्यसो भए व्यभिचारमा पक्रेको स्त्री अघि सुन्नुहोस् है, गन्तीको पुस्तकमा पाउनुभयो, दाउरा भेला पार्नेलाई ढुङ्गाले हानेर मारेको छ समुदायले। अहिले झन् यो नयाँ नियममा व्यभिचारमा रङ्गे हात पक्रेको स्त्रीलाई लिएर आएको छ, सबैले हातमा ढुङ्गा बोकेर आएको छ, स्पेसली त्यो फारिसीहरूले। अनि प्रभु येशूलाई बिचमा पारेर के भन्दैछ भने, मोशाको व्यवस्थाको आधारित यस्तालाई ढुङ्गाले हानेर मार्नुपर्छ, ढुङ्गाले हानेर मार्नुपर्छ। अनि प्रभु येशूले भुइँमा कोरिराख्नुभयो, के कोर्नुभयो मलाई थाहा छैन, कतिले भन्छ तिनीहरूको पापै कोर्यो भन्छ। एनिवे, के कोर्नुभयो? तर कर लगाउँदाखेरि अन्तमा प्रभु येशूले के भन्नुभयो भने, तिमीहरू मध्येमा जसले पाप गरेको छैन पहिलो ढुङ्गा हान भन्छ। तिमीहरू मध्येमा जसले पाप गरेको छैन यो व्यभिचारी स्थल ढुङ्गा हान, पहिलो हान ढुङ्गा। त्यति बेला सबले ढुङ्गा फालेर जान्छ। अन्तमा सुन्नुहोस्, त्यहाँ ढुङ्गाले हान्ने योग्यको चाहिँ प्रभु येशू मात्रै थियो। बुझ्नुभयो कि भएन? हो, प्रभु येशूलाई थाहा थियो। सुन्नुहोस्, त्यही कारण अस्ति म के डाक्टर बालकृष्णसँग हामी सँगै हुँदाखेरि उहाँले एउटा कुरा गर्नुभयो, हामी होटल रुममा। उहाँले भन्नुभयो, सत्य र अनुग्रह होइन है, खासमा अनुग्रह र सत्य भन्नुभयो। के हो के अब बुझ्नु भएन होला तपाईँले। के भन्नुभयो? पहिला चाहिँ सत्य नल्याउनु अरे, पहिला चाहिँ अनुग्रह ल्याउनु अरे, त्यहाँदेखि दोस्रो नम्बर मात्रै सत्य ल्याउनु अरे। अब म तपाईँलाई अझै, I'll make you understand. पहिला 2 आउँछ कि 1 आउँछ? पहिला 1 आउँछ, त्यसको मतलब 2 आउँछ। त्यसोमा 1 नम्बरमा उहाँले भन्नुभयो अनुग्रह राख्नु, 2 नम्बरमा उहाँले के राख्नु? सत्य राख्नु। अब सुन्नुहोस् है, प्रभु येशूले जब जक्कैलाई भेट्यो नि, सुन्नुहोस् है, जक्कैलाई भेट्ने बित्तिकै प्रभु येशूले अनुग्रह अगाडि सत्य हालेको भए नि जक्कैको घरमै जान्थेन अरे। बुझ्नुभयो? किन सत्य चाहिँ के थियो? जक्कै महसुल उठाउने। सत्य के हो? जक्कै पापी हो। सत्य के हो? उसले गरिबलाई लुटेको छ। तर प्रभु येशूले सत्यलाई पहिला राखेन, पहिला अनुग्रहलाई राख्नुभयो, त्यस पश्चात मात्रै सत्यलाई राख्नुभयो प्रिय। बुझ्नुभयो? सत्य के हो भन्नुहोस् त? त्यो व्यभिचारी स्त्रीले व्यभिचार गरेको छ। सत्य के हो? व्यवस्था पुरा गर्नु नै हो भने ढुङ्गाले हानेर मार्नै पर्छ। तर पनि परमेश्वरले सत्यको अगाडि चाहिँ अनुग्रह राख्नु भएको छ। अनि प्रभु येशू भन्नुहुन्छ, नारी, कसले तिमीलाई दोस्यायो? अनि त्यो नारीले भन्छिन्, सर, कसले दोस्याएन।
अनि प्रभु येशूले भन्नुहुन्छ, म पनि दोस्याउँदिनँ, जाऊ अब पाप नगर। किन जसले प्रभु येशूलाई पाएको हुन्छ नि प्रिय, प्रभु येशूको ऊर्जामा हिँडेको हुन्छ नि, उनीहरूले प्रिय आस्ते आस्ते पाप गर्न छोड्छ। 1 नम्बरमा चाहिँ के हो? सत्य कि अनुग्रह? 2 नम्बरमा चाहिँ सत्य। अनि प्रभु येशूले यदि सत्य पहिला हालेको भए नि ढुङ्गा हान्थ्यो होला। ढुङ्गा हानेर मात्र बिचरा लाग्यो नि तँलाई, अब चाहिँ अनुग्रह ल। अनि खुन त निक्लेन भने अह, छिरिक्कै केही गरेको छैन, पहिला अनुग्रह। यो रेभलेसन मैले साँच्ची डाक्टर बालकृष्ण शर्मा हामीसँग एकचोटि हामी कुरा हुँदाखेरि मात्र हाम्रो डिस्कसन भएको थियो। हिन्दीमा एउटा भनाइ छ, हीरा चोरी करो या खीरा चोरी करो, चोर तो चोरी है। हीरा चोरी करो या खीरा चोरी करो, चोर तो चोरी है। जब हामी अरूलाई देखाउँछौँ एउटा औँलोले, तिनवटा औँलोले त आफूलाई देखाइरहेको हुन्छ। अनि एउटै कुराले प्रिय यो संसार चाहिँ ड्रास्टिकली बदलेको छ। त्यो कुरा चाहिँ ख्रिस्टको अनुग्रह हो प्रिय। अनि ख्रिस्टको अनुग्रह चाहिँ प्रिय पहिलो नम्बरमा येशूले राख्नु भएको छ। त्यही कारणले गर्दा सुन्नुहोस्, पिताले पनि आफ्नो पुत्रलाई दोस्याउनु पठाएन। आज हामी भन्छौँ आफूलाई क्रिस्चियन, आज हामी भन्छौँ हामीलाई विश्वासी, तर प्रिय हाम्रो प्र्याक्टिकल लाइफ चाहिँ नि दोस्याउने सेवकाईमा छ। त्यसरी हुन्न प्रिय, हुन्न। किन यो संसारमा क्रिस्टियानिटी बढेको? दोस्याएर होइन प्रिय, एउटै कारणले, परमेश्वरले जगतलाई प्रेम गर्नु। त्यो प्रभाव हो प्रिय। पहिला जब हामी दोस्याउने सेवकाईमा थियो, अल्छी लाग्थ्यो सेवकाई जानु। हाम्रो आमाले गाली गरेको गरेकै गरेकै गरेको। म खासमा चाहिँ सेवकाईको लागि गएको होइन, आमाको गाली नहोस् भनेर मात्रै गएको थियो। फेरि पलटी कसेर बस्नु पर्थ्यो, हाफ प्यान्ट लगाएर गइन्थ्यो। अब तल कार्पेट पनि हुन्थेन, त्यो बाँसको चित्रा हुन्थ्यो। वचन सक्छ भन्छ सक्दैन, सक्छ भन्छ सक्दैन। ए बाबा, 2 बजी सक्थ्यो सेवकाई, कति अरे 2 बजी सकेर हतार हतार फुल्लेर निक्लिन्थेँ म। यस्तो फिला थाम्थ्यो त बाँसको चाहिँ यस्तो हाफ प्यान्ट माथि सारेर, यस्तो रिस उठ्थ्यो, साँच्ची भनौँ भने यति रिस उठ्थ्यो। हे त्यहाँदेखि त यसपालि त गएँ म, अर्को हप्ता त म जान्न, साँच्ची म जान्न। अनि अर्को हप्ता म गएन, बहाना गरेर गएन, आमा मेरो के के छ यो गइहालेँ होइन। फेरि त्यहाँदेखि फेरि अर्को हप्ता आउँथ्यो नि, फेरि झनै जानु मन लाग्थेन। किन? पास्टरले मलाई गाली गर्छ, थाहा पाइहाल्थ्यो, म दोस्याइहाल्छ। सामुएल किधर है, कहाँ पे है? वो तो नहीं आया था आज पे, क्या हुआ उसे, वो लड़का बहुत क्या हुआ, ऐसा नहीं हो रहा है क्या? अनि मलाई थाहा हुन्छ यिनीहरूले मलाई दोस्याउँछ, अनि भागेको भागेको। फेरि अर्को हप्ता चाहिँ जे होस् अस्तिको त गएन, ढुकढुक भयो भने गयो सेवामा। आज बाइबल खोले, ला अब मलाई पड्काउने हो कि, ढुकढुक भएको भए यार आमा, म मेरो अस्तिको सेवा आएको छैन, के भन्ने हो कि होइन। अनि लास्टमा त्यहाँ आयो, त्यहाँदेखि घरमा पनि डिस्कस हुन्थ्यो, आज मलाई पास्टरले गन्धे नाले के किरा भन्यो, यो त मलाई भनेको नि, त्यहाँ को थियो, मलाई नै भनेको नि। ओ बाबा, यसरी यो चाहिँ नि यो दोस्याउने सेवा काम यही हुन्छ कि अब भालुको कान पक्रेको छ, नजाउँ त फेरि क्रिस्चियन हो होइन, छोडौँ त फेरि हुँदैन फेरि। तर आज तपाईँ जतिजना यहाँ आएको छ नि प्रिय, मैले गाली गर्छ भनेर डरले आएको होइन प्रिय, तपाईँ यहाँ प्रभावले आउनु भएको प्रिय। किनभने हामी ख्रिस्टको सेवकाई गर्छौँ। ख्रिस्टले चाहिँ ज्योतिले तान्नुभयो प्रिय, खुकुरी र तरवाल देखेर तान्नु भएन प्रिय। Glory to God. तपाईँलाई त्यसै कारणले म भन्छु, येशू ख्रिस्ट जब यो संसारमा हुनुहुन्थ्यो नि, वेश्या धरे पनि येशूको छेउमा आउनु नि खुल्ला मनको भएर आउँथ्यो, सजिलो महसुस गर्थ्यो प्रिय। अनि त्यस्ता वेश्याले पनि अत्तर खनाइदिएको छ, अत्तर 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 येशूको शिरमा। अनि ख्रिस्ट यति पवित्र, ख्रिस्ट यति धर्मी, प्रभु येशू पवित्र पनि एकचोटि होइन, पवित्र पवित्र पवित्र, तीनचोटि पवित्र है।
तर के को कारणले वेश्याहरू पनि येशूको उपस्थितिमा सजिलो रीतिले आउँथ्यो? किन वेश्यालाई पनि थाहा थियो, प्रभु येशू कहाँ चाहिँ म धर्मी हुन्छु, प्रभु येशूले मलम लगाउनुहुन्छ, प्रभु येशूले मेरो पाप क्षमा गर्नुहुन्छ, प्रभु येशू कहाँ गयो भने मेरो यो पापको क्यान्सर हटेर जानेछ, अनि प्रभु येशूले मलाई इन्कार गर्नुहुन्न थाहा थियो प्रिय। आज यो संसारमा नि प्रिय, दोसाउने सेवकाई होइन प्रिय, हामीलाई धार्मिकता देखाउने सेवकाई चाहिन्छ। हामीलाई बिमार देखाउने होइन, मलम, दबाई, औषधि दिने सेवकाई चाहिएको छ प्रिय। फेरि उनीहरूको फेरि अर्को दोष, यस्तो सेवकाई ठिकै त ठिकै हो कि, तर छाडा हुन्छ अरे। फेरि त्यो ल्याइहाल्छ प्रिय। अनि उनीहरूको एउटै कुरा के छ, मोशाको व्यवस्थै छैन भने हामी त छाडा भइहाल्छ। अह, गलाती 6:2 भन्छ, हामी ख्रीष्टको व्यवस्था पालन गर्छौँ। नयाँ नियममा पावलले नैतिकताको विषयमा भनेको छ कि छैन? चोर्नेले अब नचोर, व्यभिचारदेखि भाग। अनि यहाँ भन्छ के अरे, अब के अरे, छिमेकीलाई नढाँट्नु भन्छ, आफ्नो हातले परिश्रम गर्नु भन्छ, दियाबलसलाई मौका नदिनु भन्छ, एक दोस्रालाई आदर गर्नु। अनि नयाँ नियममा टन्नै नैतिकता छ हौ। अनि त्यो नैतिकता चाहिँ हामी आफूलाई धर्मी पार्नु होइन, तर सुन्नुहोस्, त्यो नैतिकता चाहिँ ख्रीष्टको नैतिकता हो। जो नयाँ सृष्टि भएर जब हिँडिन्छ नि, त्यो नैतिकता हाम्रो जीवनमा लागू हुन्छ प्रिय। प्रभु येशूले हामीलाई त्यो मन पनि दिनुहुन्छ। उडौपुत्र, यदि तपाईँले पुरानो नियममा पढ्नुभयो भने उडौपुत्र जस्तो जुन चाहिँ विद्रोह गर्ने व्यक्तिलाई ढुङ्गाले हानेर मार्नु भनेको छ, तर किन उडौपुत्रलाई मारेको छैन? उडौपुत्र फर्किँदाखेरि उडौपुत्रलाई दोस्याएको छैन, त्यहाँ ढुङ्गाको प्रहार गरेको छैन, त्यसलाई बाँधेर सिस्नोले पिट भनेको छैन प्रियलाई। तर त्यहाँ सुन्नुहोस् प्रिय, त्यो उडौपुत्रको घरमा पनि एकजनाले चाहिँ दोस्याउने सेवकाई गर्थ्यो, त्यो चाहिँ उडौपुत्रको दाजु। यदि उडौपुत्रको दाजुले बाटोमा भेटेको भए पनि उडौपुत्रलाई लखेट्थ्यो, त्यो घरमा पस्नै दिन्थेन। तर त्यति बेला बाटोमा चाहिँ कसले भेट्यो? बाउले भेट्छ। सबैजना भन्नु, पिताको हृदय हो भन्छ। पिताको हृदय चाहिँ यस्तो हो। उडौपुत्रको दाजुले चाहिँ भेटेको भने बाटोमा लखेट्थ्यो, त्यसले लखेट्थ्यो। ओ, एक आउनु पाउँदैन, दुई आउनु, तेरो सम्पत्ति त लुटेर खाइस् होइन, अहिले यहाँ आउँछिस् मेरो खानु भन्थ्यो। तर प्रिय, बाउले भेट्छ कि बाउ, पिताको हृदय बाउले भेट्छन्। अनि के भन्छ सुन्नुहोस्, यसलाई पिट होइन, यसलाई मार होइन, यसलाई कुट, यसलाई खेदा होइन, यो कुकुर हो, यो मेरो लागि मरिसक्यो। अह, केही गर्नु भएन, भन्नुभयो, यसलाई नयाँ वस्त्र लगाइदे, नयाँ औँठी लगाइदे, नयाँ जुत्ता लगाइदे। छोरा हराएको थियो, आएको छ घर फिर्ता, लु पार्टी, ओ पार्टी गरौँ, पार्टी। तर पनि सुन्नुहोस्, अब मैले आज दोस्याउने सेवकाई र यहाँ धर्मी ठहराउने सेवकाईको विषयमा भने, मान्नु र नमान्नु चाहिँ विश्वासीमा छ है। अब फेरि म भन्नु चाहन्छु, म जबरजस्ती तपाईँलाई आउनुहोस् यहाँ दोस्याउने सेवकाईमा होइन, अनुग्रहमा आउनुहोस् म भन्न सक्दिनँ। फेरि जबरजस्ती तपाईँलाई दोस्याउने सेवकाईमा जानुहोस्, त्यो सही हो, त्यो पनि भन्न सक्दिनँ। किनभने परमेश्वरले तपाईँलाई एउटा विवेक दिएको छ कि। अनि व्यवस्था विवरण 30 अध्यायको 19मा भन्छ, मैले स्वर्ग र पृथ्वी साक्षी राखेको छु तिमीहरूको विरोधमा, मैले तिम्रो अगाडि जीवन र मृत्यु राखेको छु अरे। केमा? जीवन मृत्यु, आशिष र श्राप राखेको छु, तर जीवनलाई रोजा भन्छ। परमेश्वरले हाम्रो अगाडि के राख्नु भएको छ? जीवन, मृत्यु, आशिष, श्राप। तर केलाई चाहिँ रोज्नु अरे? जीवन। जीवनमा के छ? आशिष छैन। आमेन। तर उहाँले फेरि सजेसन चाहिँ दिनुभएको छ। त्यसैले आज जीवन र मृत्यु हाम्रो अगाडि राखे झैँ हाम्रो अगाडि पनि दोस्याउने सेवकाई छ, एउटा धार्मिकता ठहराउने सेवकाई छ, एउटा अब्राहम जस्तो स्वर्ग जाने सेवकाई छ, एउटा चाहिँ लाजरस जस्तो भएर स्वर्ग जाने सेवकाई छ। तर फेरि दुःख कहीँ हुँदैन भनेको होइन, दुःख चाहिँ हुन्छ प्रिय। म कहीँ बिमार हुँदैन भनेको छुइनँ, हुन्छ। तर पनि बिमार आए तापनि, दुःख आए तापनि, सतावट झेले तापनि कोही अब्राहम जस्तै स्वर्ग जानु सक्छ, कोही चाहिँ फेरि लाजरस जस्तो जान्छन्। कसको साथीहरू चाहिँ फेरि अयुबको साथी हुन्छन्, कसको साथी चाहिँ फेरि ड्यानियलको जस्तो साथी हुन्छ। तर चोइस चाहिँ हाम्रो, चोइस चाहिँ हाम्रो। तपाईँ आफै रोज्नुहोस्। यहोशूले भने चाहिँ म र मेरो परिवार चाहिँ परमप्रभुको सेवकाई गर्छौँ भने रोजे चाहिँ तपाईँ आफै रोज्नुहोस् कि तपाईँलाई दोस्याउने सेवकाई मनपर्छ कि धार्मिकता ठहराउने सेवकाई। तपाईँ आफ्नै कोसिसमा जिउनु चाहनुहुन्छ कि तपाईँ ख्रीष्टको कोसिसमा जिउनु चाहनुहुन्छ? तपाईँ आशिषित सेवकाई मनपर्छ कि श्रापित सेवकाई? तपाईँलाई फेरि अब्राहम जस्तो स्वर्ग जानु मनपर्छ कि तपाईँ फेरि लाजरस जस्तो स्वर्ग जानु मनपर्छ? चोइस चाहिँ तपाईँको। मेरो काम हो सत्य प्रकट गर्ने। परमप्रभुले दिएको प्रकाश बमोजिम अनुसार मैले तपाईँको अगाडि राखेको छु। अब तपाईँ आफै खानुहोस्। Buffet system. जब 5 स्टार होटेलमा जानुहुन्छ नि, वेटर आएर "सर, के खाने?" भन्दैन, तपाईँको अगाडि राखेको हुन्छ टन्नै, आफै पस्किँदै खानु, के के खानु छ आफै पस्किँदै खानु। अनि परमप्रभुले जीवनको वचन यहाँ हाल्नु भएको छ। अनि आज मैले तपाईँलाई आशिष र श्राप, जीवन र मृत्यु झैँ मैले दोस्याउने सेवकाई र धर्मी ठहराउने सेवकाई भनेको छु। अन्त तर म एउटा सजेसन चाहिँ दिन्छु प्रिय, ख्रीष्टलाई नै हेर्नुहोस्। ख्रीष्टले कुन सेवकाई गर्नुभयो त्यसो, दोस्याउने सेवकाई कि धर्मी ठहराउने सेवकाई? त्यसो हामी क्रिस्चियन हो भने ख्रीष्टलाई पछ्याउँ। पहिला पत्रुसले भन्छ, ख्रीष्टको पाइलालाई पछ्याउँ। आज धेरै मान्छेले भन्छ, ख्रीष्टको पाइलालाई पछ्याउँ भन्दा दुःख, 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 तर ख्रीष्ट जस्तो सेवकाई चाहिँ किन नगरेको? अफकोर्स दुःख छ जिन्दगीमा, छैन भनेको होइन, ताडना छ, यो संसार अब परमेश्वरको राज्य फुल्ली आएको छैन। तर प्रिय सुन्नुहोस्, हामीले ख्रीष्टको एउटा मात्रै होइन, सम्पूर्ण कुरा हामीले पछ्याउनुपर्छ। र प्रिय, ताली बजाउँदै हामी प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God, hallelujah.